नमस्ते, म चाहिँ मनिषा डंगोल। मेरो चाहिँ ढाडको नसा च्यापेको थियो, L5-S1 भन्ने नर्भ चाहिँ। अनि त्यसले गरेर चाहिँ मलाई एकदमै गाह्रो भएको थियो हिँड्न ओर्न। अनि म चाहिँ मेडिसिटीमा काम गर्दा गर्दै नै मलाई चाहिँ पहिलादेखि नै ढाड दुख्थ्यो। काम गर्दा गर्दा चाहिँ मलाई अलिक प्रब्लम देखिन थालेको थियो, एकदम गाह्रो हुन थालेको थियो। खास गरी मेरो सिम्टम्सहरू भनेको चाहिँ मेरो खुट्टामा चाहिँ एकदम करेन्ट लागेको सेन्सेसन जस्तै हुने, अनि अलिकति धेरै बेरसम्म 1 घन्टाभन्दा बढी हिँड्न नसक्ने, अनि अलिकति ढाडहरू चाहिँ लाइक लोवर ब्याक पेन चाहिँ एकदम एकदम बढी हुन्थ्यो। अनि त्यसपछि चाहिँ म 2 वर्ष लाइक 3 इयर्स जति भएको थियो होला त्यस्तो प्रब्लम भएको। त्यसपछि म मेडिसिटीमा चाहिँ डाक्टर प्रकाश पौडेल, उहाँ चाहिँ एउटा न्युरोसर्जन अनि स्पाइन सर्जन पनि हुनुहुन्छ। अनि उहाँलाई चाहिँ मैले आफ्नो प्रब्लमहरू भनेँ अनि देखाएँ। अनि उहाँले चाहिँ मलाई एउटा लाइक सुरुमा चाहिँ नर्मल कन्जर्भेटिभ ट्रिटमेन्टहरू गर्न लाउनु भयो। त्यही भएर चाहिँ मैले 2 इयर्स जति होला मलाई फिजियोले अलिक कम्फर्ट भएको थियो। अनि 2 इयर्स जति चाहिँ मैले फिजियो गरेँ। त्यसपछि चाहिँ फिजियो गर्दाखेरि चाहिँ मलाई अलिक सजिलो नै हुन्थ्यो, तर अब पहिला डेली कामहरू चाहिँ पहिलाको जस्तै गर्न अलिक गाह्रै हुन्थ्यो। त्यही भएर चाहिँ लास्ट अप्सन भनेकै सर्जरी भनेर भन्नुभएको थियो उहाँले। अनि त्यही भएर मलाई चाहिँ एकदम डर चाहिँ लागिरहेको थियो सर्जरी गर्न। मेरो मम्मीको पनि स्पाइनको प्रब्लम थियो। अनि यहीँ आएर मैले चाहिँ यहीँ काम गर्दाखेरि नै मेरो मम्मीको पनि यहीँनिर ओटी गरेको थियौँ डाक्टर प्रकाशसँगै। अनि उहाँको चाहिँ फ्युजन सर्जरी गरेको थियो स्पाइनको। So she is doing very well अहिले, she is very happy with the treatment. मलाई एज अ मेडिकल पर्सन नै मलाई डर लागिरहेको थियो क्या सर्जरी भन्नु बित्तिकै अभियसली सबैजनालाई डर लाग्छ होइन। तर लाइक मेरो मम्मीको पनि ओटी भइसकेको, यही स्पाइनको ओटी भएकोले गरेर चाहिँ मलाई चाहिँ लाइक डक्टरले पनि मलाई मोटिभेसन दिनुभयो होइन, अलिकति लाइक सर्जरीले पनि राम्रो हुन्छ, नडराउनु नआत्तिनु भनेर काउन्सिलिङ गर्नुभयो। सो it's अहिले चाहिँ ल मैले चोइस चाहिँ राइट नै लिएछु जस्तो लाग्छ, अहिले राम्रै भएको छ। Thanks to doctor Prakash, उहाँले चाहिँ मलाई यतिको राम्रो ट्रिटमेन्ट दिनुभयो। अनि thanks to Nepal Medicity also for the better facility.
नमस्ते, म doctor Prakash Paudel, consultant neurosurgeon, spine surgeon, Medicity. मनिषाजीको कन्डिसनलाई चाहिँ हामीले सायटिका भन्छौँ, जसमा चाहिँ के हुन्छ भने मेरुदण्डको जुन हड्डीहरू हुन्छ त्यसमा चाहिँ L5 र S1 भन्ने हड्डीको बिचमा कुरकुरे हड्डी हुन्छ। त्यो कुरकुरे हड्डी चिप्लिएर नसालाई चाहिँ च्यापिरहेको अवस्था हुन्छ। यस्तो कन्डिसनमा सुरुमा हामीले अपरेसन बिना नै उपचार गर्छौँ, फिजियोथेरापी, पेन मेडिकेसनहरू गर्छौँ र त्यसले पनि कन्ट्रोल भएन भने लास्टको स्टेजमा मात्रै सर्जरी गर्नुपर्छ। किनभने यस्तो कन्डिसनमा 80 देखि 85% मान्छेहरूमा अपरेसन नगरिकनै यो ठिक हुन्छ भने 20 देखि 15%हरू जसलाई अपरेसन बिना नै हामीले उपचार गर्दा ठिक भएन भने मात्रै हामी सर्जरी प्रिस्क्राइब गर्छौँ। 2 वर्षसम्म उहाँले कुर्नुभयो, तर पछि उहाँलाई गाह्रो हुँदै गइसकेपछि सर्जरी गर्ने निर्णय गरियो। यो सर्जिकल प्रोसिडियरलाई चाहिँ माइक्रोडिसेक्टोमी भन्छौँ। त्यसमा सानो इन्सिजन हुन्छ, लेस देन 2 सेन्टिमिटरको इन्सिजन हुन्छ। त्यसबाट हामी गएर त्यो जुन कुरकुरे हड्डी हुन्छ जसले च्यापिरहेको हुन्छ त्यो कुरकुरे हड्डीलाई निकालिसकेपछि त्यो नसा चाहिँ एकदम फ्री हुन पाउँछ र बिस्तारै पहिला खुट्टाको लक्षण ठिक भएर जान्छ र पछि बिस्तारै ब्याक पेन पनि ठिक भएर जान्छ। तपाईँले सुनिहाल्नुभयो, she is doing very good after microdiscectomy surgery.